नमस्कार। नेपाल न्युज ब्याङ्कको आजको विशेष संवादमा हामी एकजना कलाकार रङ्गकर्मी सिर्जना अधिकारीसँग विशेष संवाद गर्दैछौँ। सर्वप्रथम यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार। हस्।
के छ, के तयारी गर्दै हुन्छ, कस्तो छ तयारी?
तयारी त अहिले त्यस्तो सुटिङको चाहिँ अलिअलि काम भइरहेछ, तर अब आउन लागेको फिल्म चाहिँ परालको आगो छ वैशाख 11 गते।
हजुर। हजुर।
अनि त्यसैको अहिले अब अलिअलि दौडधुप प्रमोसनको कामहरू के गर्न सकिन्छ त्यसकै कामहरू भइरहेछ।
के छ परालको आगो, कस्तो फिल्म हो?
परालको आगो चाहिँ एउटा कथामा आधारित हो। यो पहिला फिल्म पनि बनिसकेको छ, हाम्रो प्रताप सुब्बा सरले बनाइसक्नु भएको फिल्म हो, ब्ल्याक एन्ड व्हाइटमा बनेको फिल्म हो, सबैको मन मस्तिष्कमा बसेको फिल्म हो। अनि त्यसैमा आधारित रहेर यो परालको आगो पनि बनेको छ। अब यसमा देखिन कलाकार नयाँ देख्न सक्नुहुन्छ, कथामा अलिअलि ट्विस्ट छ, त्यो हिसाबले पनि यो अलिकति विशेष छ।
जस्तो पहिला प्रताप सुब्बाले जुन फिल्म गर्नुभयो त्योभन्दा यसमा के भिन्नता अलिकति? जस्तो अब गुरुप्रसाद मैनालीको परालको आगो हामीले खुब पढाए पनि हो होइन, यसमा चाहिँ के फरकपन पाउन सकिन्छ?
कथा। हजुर हजुर। फरकपन ठ्याक्कै मैले के भनौँ, अब फरकपन भनेर त्यसरी नभनौँ, तर त्यसैमा आधारित रहेर चाहिँ फिल्म बनेको छ। अब अहिलेको एउटा डिरेक्टरको भिजन मिसिएको छ भनौँ होइन, अहिले राइटरको एउटा उहाँले लेख्नु भएको एउटा कथा छ होइन, यो सबै चिज चाहिँ अब कम्बाइन्ड छ भनेर भन्नु पर्यो। अनि हामी त्यसकै वरिपरि रहेर यसमा चाहिँ काम गरेका छौँ।
हजुरको चाहिँ त्यसमा कस्तो भूमिका देख्न पाइन्छ?
मेरो क्यारेक्टरको नाम चाहिँ सुन्तली हो।
सुन्तली।
हजुर, सुन्तली हो।
ए
अनि क्यारेक्टरको भन्दाखेरि अब त्यसको लागि त फिल्म पनि हेर्नुपर्छ, तर त्योभन्दा अगाडि चाहिँ एकदमै तपाईँहरूले हेरिरहेको, तपाईँले आफूलाई पनि देख्न सक्नुहुन्छ, त्यो हरेक व्यक्तिले आफूलाई भेट्ने क्यारेक्टर हो जस्तो लाग्छ मलाई यो सुन्तली क्यारेक्टर चाहिँ। अनि रमाइलो छ, जस मलाई गर्दाखेरि पनि रमाइलो लागेको क्यारेक्टर हो, त्यही भने।
जस्तो नि अब परालको आगोको हामीले त्यो ग्रामीण परिवेशको दृश्यहरू हामीले पढ्थ्यौँ होइन, हेर्न त पाइएको छैन, अब पाइएला फिल्म होइन।
हो हजुर।
जस्तो हामीले पढ्दाखेरि चाहिँ दार्जिलिङ सिक्किम पहाडतिरको होइन, त्यहाँको ग्रामीण परिवेश, त्यहाँको चाहिँ परिवारको त्यो हुन्छ नि, त्यस्तो खालको थियो।
हजुर हजुर।
यसमा चाहिँ हामीले के देख्न पाउँछौँ?
एकदमै तपाईँले जसरी पढ्दाखेरि भिजुअलाइज गरेर पढ्नु भएको थियो होइन, देख्नु भएको थियो, यसमा पनि ठ्याक्कै पाउँछौँ। यो चाहिँ हामीले म्याग्दीको अलिकति माथि धारा पनि भन्ने एउटा गाउँमा गएर चाहिँ सुट गरे हो। अनि अहिलेसम्म पनि त्यो गाउँको परिवेश चाहिँ त्यहाँ देख्न पाइन्थ्यो कि, एकदमै रमाइलो ठाउँ, अनि पहाडै पहाडले घेरिएको, अनि एउटा साइड चाहिँ पुरै हिमाल देखिने, एकदम रमाइलो ठाउँ थियो।
ए
अहिले पनि त्यो गाउँको परिवेश हेर्नलाई, त्यहाँ गएर देख्नलाई, भोग्नलाई चाहिँ एकदम राम्रो ठाउँ थियो। अनि हामी त्यति पर पुगेर काम गरेका थियौँ।
ए जस्तो अलिकति हुन्छ नि परालको आगो हामीले अब श्रीमान श्रीमतीको त्यो झगडालाई भन्छौँ नि त हामीले सामान्यतः गाउँघरतिर।
हजुर। हो।
यसमा त्यस्तो केही हामीले हजुरको सुन्तलीको भूमिकामा चाहिँ के भेट्न पाइन्छ, के पाइन्छ?
श्रीमान श्रीमतीकै कथामा यो पनि रहेर काम भएको छ। अनि त्यसैको ट्विस्ट तलमाथि, धेरै डिस्क्लोज गर्नु त नमिल्ला होइन, तर त्यही हो थिम, जसरी हामीले बोलीचालीको भाषामा परालको बुढाबुढीको झगडा परालको आगो भन्छौँ नि, त्यसमै आधारित रहेर काम भएको छ।
कस्तो अनुभव भयो सुटिङमा जाँदाखेरि, त्यसको त्यो तयारी गर्दाखेरि?
तयारीको दौरान त्यस्तो खासै पढिराख्दाखेरि अब हामी नर्मल त्यही क्यारेक्टरहरू अब गरिरहेकै क्यारेक्टर हो जस्तो फिल भइरहेको थियो मलाई, त्यस्तो थिएन। रिडिङमा बस्दाखेरि पनि, अरू मिटिङमा बस्दाखेरि पनि। जब सुटिङ गर्न थालियो, सुटिङको दौरान चाहिँ एकदमै विशेष रह्यो त्यो। कहिलेकाहीँ त्यो क्यारेक्टरहरू आर्टिस्टलाई त्यो बिर्सिन गाह्रो अनि सम्झना लायक क्यारेक्टर भनेर सोचिन्छ नि, त्यस्तो मध्येको एउटा क्यारेक्टर हो भनेर बुझ्छु म चाहिँ मेरो लागि।
जस्तो नि त्यहाँ जाँदाखेरि होइन, त्यो हजुरले त्यो के अरे स्क्रिप्ट पढेपछि होइन, अनि त्यो फिल्ममा अभिनय गर्ने बेलामा चाहिँ तपाईँलाई अप्ठ्यारो महसुस भएको, अलिक आफूलाई चुनौती जस्तो लागेको त्यस्तो केही छ अनुभवहरू?
हजुर। चुनौती नै त त्यस्तो आएन, तर जस्तो एक हिसाबले हेर्दाखेरि अब हाम्रो थिएटर ब्याकग्राउन्डकै हुनुहुन्छ नि त सौगात दाई, अनि उहाँसँग पहिला एउटा काम भएको हो, मैले गरेको थिएँ।
हो, सौगात भन्दा।
अनि यो चाहिँ मेरो सेकेन्ड टाइम थियो। अनि दाइसँग मैले कसरी काम गर्ने होला जस्तो हुन्छ नि, त्यो एउटा सिनियर पनि भयो, आर्टिस्टको हिसाबले पनि सिनियर हुनुहुन्थ्यो, अनि रेस्पेक्ट गर्ने पनि भयो। अनि त्यो हिसाबले चाहिँ कसरी काम गर्ने होला जस्तो भयो। उहाँले एकदम सहज वातावरण बनाएर अनिखेरि काम भयो। दुई तिनवटा इन्टेन्स सिन थियो, अनि त्यसमा चाहिँ बसेर सुटिङ अगाडि पनि छलफल गरेर यसो गरौँ, यसो गर तिमीले चाहिँ यसो गर्दाखेरि अनिखेरि हाम्रो चाहिँ त्यो मिल्छ भन्ने हिसाबले उहाँले भनिसकेपछि अनि त्यो सिन चाहिँ भएको थियो।
ए,
त्यो चाहिँ जस मलाई दाईको गाइडेन्समा काम गर्न पाइएको थियो, त्यो रमाइलो थियो।
कति दिन लाग्यो यो सुटिङ? 40 दिनमै सकिएको भन्ने आएको थियो, हामीले न्युजतिर पढाएको थियौँ।
हो, यो यसो भयो, यो हामी जेनजी आन्दोलनभन्दा अगाडि गएको थियौँ, ठ्याक्कै 1-2 दिन अगाडि गएको।
ए।
अनि तर यहाँ त विध्वंसै भयो। अनि हामी पुगेको आर्टिस्ट र डिरेक्टर अनिखेरि प्रडक्सनको टिमहरू चाहिँ थियौँ, त्यही 10-12 जना जति थियौँ। अरू टिम चाहिँ कोही पनि आउनु भएको थिएन, क्यामेराको टिम पनि आउनु भएको थिएन, अरू आर्टिस्ट पनि आउनु भएको थिएन, कोही नै आएको थिएन। क्यामेरा भएको भए पनि हामी जो जो अभाइलेबल थियौँ आर्टिस्ट खिच्थ्यौँ, क्यामेराहरू पनि केही थिएन। अनि हामी 8-10 दिन अड्क्यौँ, हामी बसिरह्यौँ। अनि यहाँ अलिकति साम्य भएपछि हिँड्ने भन्ने जस्तो भएको थियो। अनि त्यस पछाडि उहाँहरू आउनुभयो 10-12 दिनमा। अनि त्यस पछाडि सुटिङ स्टार्ट गऱ्यौँ। अनि सुटिङ पनि लाग्यो फर्स्ट सेड्युल, अनि हामी दसैँलाई घर आयौँ। अनि सेकेन्ड सेड्युल फेरि त्यस पछाडि तिहार पछि गयो।
अब फिल्मको अहिलेसम्मको प्रतिक्रियाहरू चाहिँ कस्तो पाइरहनु भएको छ? यसो हुन्छ नि, मान्छेहरूले कस्तो भनिरहेछन्?
बुझ्दा अहिलेसम्म टिजर र दुईवटा गीत फालिराख्नु भएको छ, अनि पोस्टरहरू होइन फालिराख्नु भएको छ। त्यसको चाहिँ राम्रो प्रतिक्रिया आइरहेछ। जस त्यो चाहिँ के भन्छ अब त्यो एकदम जेन्युनवाला के, त्यस्तो अब केही पनि गर्नुभएको छैन टिमले पनि। अनि बिस्तारै ग्रो भइरहेछ, अनि राम्रो प्रतिक्रिया आइरहेछ। टिजरको पनि एकदमै राम्रो आइरहेछ, अनि गीतले पनि राम्रै भइरहेछ। अब अझ अब ट्रेलर आउँछ होला सायद चाँडै।
के भन्नुहुन्छ दर्शकहरूलाई, केही यो फिल्मको विषयमा के भन्न चाहनुहुन्छ?
फिल्मको विषयमा चाहिँ के भन्न चाहेँ भने एकचोटि हेरिदिनु होला। तपाईँहरूकै जनजीवन तपाईँहरूले आफूले आफूलाई पाउनुहुन्छ फिल्ममा। अनि मजाले परिवार बसेर, फ्यामिली बसेर, साथीभाइ सबैजना, बच्चा सबै लगेर हेर्न मिल्ने फिल्म बनेको छ। अनि हेरिसकेपछि हाम्रो अब कमी कमजोरी के कस्तो छ त्यो हामीलाई भन्नु पाउनुहुन्छ। अनि राम्रो लाग्यो भने चाहिँ आफ्नो साथीभाइ सबै परिवार सबैलाई चाहिँ हेर्न जानु है भनेर पनि भनिदिनु होला। त्यही भन्न चाहेँ। वैशाख 11 गते।
समाजलाई सन्देश चाहिँ यसले फिल्मले नि कस्तो सन्देश दिन्छ कि मान्छेहरूलाई थप अवेरनेस हुने खालको टाइपको छ कि यसले अझै पनि हाम्रो ग्रामीण परिवेश चाहिँ त्यस्तै पुरानै शैलीमा चलेको छ, कस्तो सन्देश दिन्छ फिल्मले चाहिँ?
अब सन्देश चाहिँ के हो भने अब त्यही हामी एकछिनलाई चाहिँ तातिन्छौँ, झगडा हुन्छ, मनमुटाव हुन्छ, तर त्यो कालान्तरमा त्यही चिज चाहिँ रहँदैन। त्यसबाट हामीले केही चिज सिकेर, नयाँ कुरा सिकेर फेरि हामी त्यसलाई चाहिँ ती गल्तीहरूलाई सुधारेर चाहिँ फेरि हामी अगाडि बढ्छौँ भन्ने नै हो, होइन? अनि त्यही होला।
सुटिङ भएको स्थल चाहिँ कहाँ अरे म्याग्दीको?
म्याग्दीको धारापानी।
ए, धारापानी सुटिङ गर्नुभएको।
हजुर।
हुन्छ, अरू केही छ भन्नुपर्ने?
केही छैन। वैशाख 11 गतेदेखि फिल्म हलमा, नेपालको सम्पूर्ण हलमा रिलिज हुँदैछ, गएर हेरिदिनु होला। त्यही हो।